इन्टरनेटमा एकदमै भाइरल स्किन केयर प्रडक्ट ला रोश पोजेको सिकाप्लास्ट बम B5 प्लसको आज म एज अ डर्मेटोलोजिस्ट रिभ्यू गर्न जाँदैछु, but this post is not sponsored। मलाई कतिजना पेसेन्टले चाहिँ "डक्टर, यसको प्लिज रिभ्यू गरिदिनुहोस् न" भनेर रिक्वेस्ट गर्नुभएको थियो। सो यसको इन्ग्रिडियन्ट्स, यसको बेनिफिट्स, कसले युज गर्न मिल्छ र कसले युज गर्न मिल्दैन, म सबै भन्छु। लास्टसम्म हेर्नु होला। प्रडक्ट चाहिँ ला रोश पोजेको one of the best selling products हो र स्पेसली ड्राई, इरिटेटेड र ब्यारियर ड्यामेज भएको स्किनको लागि बनाइएको छ। यसमा त्यस्तो के छ त? नम्बर वान, भिटामिन B5, जसलाई हामी प्यान्थेनल भन्छौँ, त्यो छ, जसले चाहिँ स्किनलाई सुथ गर्छ, हाइड्रेट गर्छ र काम डाउन गर्छ। नम्बर टू, म्याडाक्यासोसाइड छ। म्याडाक्यासोसाइड भनेको सेन्टेला एजियाटिकाको एउटा डेरिभेटिभ हो, जसले स्किनको रिपेयर र सुदिङमा हेल्प गर्छ। नम्बर थ्री, यसमा म्याग्नेसियम र कपर छ, जुन चाहिँ एन्टिब्याक्टेरियल पनि हो र एन्टाई इन्फ्लेमेटरी पनि हो। र त्यसबाहेक यसमा से बटर छ, जसले हजुरको स्किनमा इमोलियन्टको रूपमा काम गर्छ, स्किनलाई मोइस्चराइज गर्न काम गर्छ र भिटामिन ई जस्तो एन्टाइअक्सिडेन्ट पनि छ। सो कसले चाहिँ युज गर्न मिल्छ, कस्तो सिनेरियोमा चाहिँ यो युज गर्न मिल्छ? नम्बर वान, हजुरको स्किन एकदमै ड्राई भएको छ, इरिटेट भएको छ, सेन्सिटिभ भएको छ र हजुरको ब्यारियर ड्यामेज भएको छ भने हजुरले यो प्रडक्ट युज गर्न सक्नुहुन्छ। नम्बर टू, हजुर चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ र हजुरको स्ट्रेच मार्क डेभलप हुने स्टेजमा छ भने पनि हजुरले यो युज गर्नुभयो भने स्ट्रेच मार्क त्यसरी सिभियरली प्रोग्रेस चाहिँ हुन पाउँदैन। नम्बर थ्री, हजुरको कुनै पनि घाउ, स्कार चाहिँ हिलिङ फेजमा छ भने हजुरले यो प्रडक्ट युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ त्यो स्कारको हिलिङ प्रोसेसलाई बढाइदिन्छ र पछिको आउटकम चाहिँ डेफिनेटली बेटर पार्न हेल्प गर्छ। र नम्बर फोर, हजुरको घरमा सानो सानो बच्चाहरू हुनुहुन्छ, बुढाबुढीहरू हुनुहुन्छ, जसको स्किन चाहिँ असाध्यै सेन्सिटिभ छ भने पनि हजुरले यो प्रडक्ट उहाँहरूलाई युज गर्न दिन सक्नुहुन्छ। सो अब कस्तो व्यक्तिले चाहिँ यो प्रडक्ट युज गर्न मिल्दैन? सो आफैमा यो कमेडोजेनिक चाहिँ छैन, बट हजुरको स्किन एकदमै एक्ने प्रोन छ भने कहिलेकाहीँ चाहिँ यसले ओइल र ब्याक्टेरियालाई ट्र्याप गरेर हजुरलाई एक्ने ब्रेकआउट्स दिन सक्छ अथवा कमेडोन्सहरू दिन सक्छ। त्यसैले एक्ने प्रोन स्किन छ भने चाहिँ अलिक केयरफुल हुनुहोला। मैले पहिला आजभन्दा 2-3 वर्ष अगाडि पर्सनली युज गर्दा मलाई चाहिँ अलिअलि एक्ने आएको थियो। सो मैले चाहिँ अहिले यो युज गरेको छैन। नम्बर टू, हजुरको स्किन चाहिँ एकदमै मिलिया प्रोन छ भने पनि कहिलेकाहीँ हेभी प्रडक्टले चाहिँ क्याराटिनलाई ट्र्याप गरेर सिस्ट, मिलियाको सिस्ट बनाउन हेल्प गर्छ। सो अलिक केयरफुल भएर युज गर्नु होला। Otherwise this is a very good calming, hydrating and soothing product। You can go ahead and use it। So हजुरले युज गर्नु भएको छ कि छैन र हजुरको पर्सनल एक्सपिरियन्स कस्तो छ यो प्रडक्टसँग, तल कमेन्ट बक्समा लेख्नु होला।